नमस्कार। एलएलबी परीक्षाको तयारी गर्दै हुनुहुन्छ? आजको यस व्याख्यात्मक सेसनमा हामी कम्पनी ऐन 2063 अन्तर्गत नेपालको कम्पनी कानुनलाई एकदमै सरल तरिकाले बुझ्नेछौँ। यो सेसन खास गरी परीक्षामा कसरी उत्कृष्ट र लामो उत्तर लेख्ने भन्ने एउटा ब्लुप्रिन्ट हो। आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ।
आज हामी मुख्य गरी चारवटा कुराहरू हेर्नेछौँ: कम्पनीको ऐतिहासिक विकासक्रम, कर्पोरेट कानुनी व्यक्तिको अवधारणा, प्राइभेट र पब्लिक कम्पनी बीचको फरक र अन्त्यमा मुख्य सञ्चालन दस्तावेजहरू। परीक्षामा लामो उत्तर लेख्दा ठ्याक्कै यही संरचना पछ्याउनु भयो भने एकदमै राम्रो अङ्क ल्याउन सकिन्छ।
पहिलो खण्डबाट सुरु गरौँ, कम्पनीको ऐतिहासिक विकासक्रम। आखिर यो कम्पनी कानुनको उत्पत्ति कसरी भयो त?
हेर्नुहोस्, कुनै पनि उत्कृष्ट कानुनी उत्तरको सुरुवात ऐतिहासिक पृष्ठभूमिबाटै हुन्छ। विश्वव्यापी रूपमा हेर्ने हो भने सुरुवाती दिनहरूमा कम्पनीहरू राजा वा राज्यले एउटा चार्टर दिएर खोल्ने गरिन्थ्यो। इस्ट इन्डिया कम्पनी यसकै एउटा ज्वलन्त उदाहरण हो। अब नेपालको कुरा गर्दा हाम्रो पहिलो कम्पनी कानुन विक्रम सम्वत 1993मा आएको थियो। त्यसपछि समयको माग र व्यापारिक जटिलताहरू थपिँदै गएपछि 2021 र 2053 सालमा ठूलठूला कानुनी संशोधनहरू भए। अनि अन्तत आज हामीले पढ्ने र अभ्यास गर्ने कम्पनी ऐन 2063सम्म आइपुगेका छौँ। यो विकासक्रमले व्यापार कसरी परम्परागत शैलीबाट आधुनिकतातिर गयो भन्ने कुरा छर्लङ्ग पार्छ।
अब लागौं दोस्रो खण्डतिर, कर्पोरेट कानुनी व्यक्ति। असीमित दायित्वको समस्या सुल्झाउन कानुन निर्माताहरूले निकालेको एउटा गजबको समाधान हो यो कृत्रिम व्यक्ति।
कानुनको विद्यार्थी भएपछि परिभाषा त ऐनकै दफाबाट दिनुपर्यो। कम्पनी ऐन 2063को दफा 2 क अनुसार कम्पनी भन्नाले यसै ऐन बमोजिम संस्थापना भएको कम्पनी सम्झनुपर्छ, जसले एउटा कृत्रिम कानुनी व्यक्तिको रूपमा काम गर्छ। यहाँ एकदमै याद गर्नुपर्ने शब्द भनेको संस्थापना अर्थात् इन्कर्पोरेसन हो। एउटा कानुनी प्रक्रिया र केही कागजातहरूको भरमा एउटा नयाँ कानुनी व्यक्तिको जन्म हुन्छ। कस्तो अचम्मको कुरा होइन त?
यो प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिबीचको भिन्नता साँच्चै नै रोचक छ। हामी जस्ता हाडछालाले बनेका प्राकृतिक व्यक्तिहरू जन्मन्छौँ, मर्छौँ, हाम्रा आफ्नै जैविक सीमाहरू हुन्छन्। तर कम्पनी भनेको विशुद्ध कानुनले जन्माएको लिगल पर्सन हो। यसको श्वास प्रश्वास हुँदैन, तर कानुनको आँखामा यसले हामीले जस्तै सम्झौता गर्न सक्छ, मुद्दा हाल्न सक्छ र आफ्नै नाममा सम्पत्ति पनि जोड्न सक्छ।
अब यसका मुख्य विशेषताहरू के के हुन् त? छुट्टै कानुनी अस्तित्व र सीमित दायित्व त यसका पिलर नै भइहाले। त्यस्तै साझा छाप र स्वामित्व अनि व्यवस्थापनको पृथकीकरण पनि महत्त्वपूर्ण छन्। तर यहाँनिर अविच्छिन्न उत्तराधिकार अर्थात् पर्पेचुअल सक्सेसनलाई अलिकति जोड दिनै पर्छ। यसको सिधा अर्थ के हो भने कम्पनीमा भएका सबै सेयरधनीहरू परिवर्तन भए पनि वा भनौँ सबैको मृत्यु नै भए पनि कम्पनीको आयु सकिँदैन। कानुनले नमासेसम्म यो बाँचिरहन्छ।
कम्पनी कानुनको परीक्षा दिने अनि सालोमन विरुद्ध सालोमन एन्ड कम्पनी लिमिटेडको मुद्दा नलेख्ने त कुरै आउँदैन। यो ल्यान्डमार्क मुद्दाले कम्पनी भनेको आफ्ना संस्थापकहरूभन्दा पूर्ण रूपमा छुट्टै कानुनी व्यक्ति हो भन्ने सिद्धान्तलाई फलाम जस्तै बलियो गरिदियो। यसैलाई कर्पोरेट भेल अर्थात् कर्पोरेट पर्दाको सिद्धान्त पनि भनिन्छ। परीक्षामा यो मुद्दा उल्लेख गर्नुभयो भने उत्तरको वजनै अर्कै हुन्छ।
अब हामी यस सेसनको सबैभन्दा महत्त्वपूर्ण र धेरै सोधिने खण्डमा आइपुगेका छौँ। खण्ड 3, प्राइभेट विरुद्ध पब्लिक कम्पनी। यी दुईका कानुनी परिभाषाहरू र मुख्य भिन्नताहरू के के हुन् त?
सबैभन्दा पहिले प्राइभेट कम्पनीलाई हेरौँ। ऐनको दफा 2 कले यसलाई प्रष्ट पारेको छ। यो भनेको त्यस्तो कम्पनी हो जहाँ शेयरधनीहरूको संख्या कानुनले नै तोकेर सीमित गरिदिएको हुन्छ। र सबैभन्दा मुख्य कुरा, यसले सर्वसाधारणलाई "आऊ मेरो सेयर किन" भनेर सार्वजनिक रूपमा आह्वान गर्न पूर्ण रूपले बन्देज लगाइएको हुन्छ। यो विशेष गरी सानो व्यापार, पारिवारिक व्यवसाय वा नियन्त्रित स्वामित्व चाहनेहरूका लागि डिजाइन गरिएको हो।
यसको ठिक विपरीत छ पब्लिक कम्पनी। दफा 2 गले यसलाई एकदमै छोटो तरिकाले परिभाषित गरेको छ। प्राइभेट कम्पनी बाहेकका अन्य कम्पनी नै पब्लिक कम्पनी हुन्। सुन्दा अचम्म लाग्न सक्छ, तर यसको मुख्य उद्देश्य भनेकै सर्वसाधारणबाट ठूलो मात्रामा पुँजी सङ्कलन गर्नु र व्यापारलाई विशाल रूपमा विस्तार गर्नु हो। यो ठूला परियोजनाहरूका लागि बनाइएको संरचना हो।
परीक्षामा यी दुई बीचको भिन्नता सोधियो भने ठ्याक्कै यही तालिका बनाएर लेख्नुहोला, अधिकतम अङ्क पक्का छ। हेर्नुहोस् त, प्राइभेट कम्पनीमा न्यूनतम 1 र अधिकतम 101 जना सेयरधनी हुन पाउँछन्, तर पब्लिकमा न्यूनतम 7 जना हुनैपर्छ भने अधिकतमको कुनै सीमै छैन। पुँजीको कुरा गर्दा
प्राइभेटलाई यति नै पुँजी चाहिन्छ भनेर तोकिएको छैन, तर पब्लिकलाई कम्तीमा 1 करोड रुपियाँ चाहिन्छ। अनि अघि भने जस्तै सर्वसाधारणलाई सेयर बेच्ने कुरा प्राइभेटमा पूर्ण बन्देज छ भने पब्लिकमा पूर्ण खुल्ला छ।
यहाँनिर यो 101 अङ्कलाई अलिकति ध्यान दिउँ है। ऐनको दफा 9 अन्तर्गत प्राइभेट कम्पनीका लागि तोकिएको यो वैधानिक अधिकतम सीमा हो। यदि यो सीमा पार भयो भने त्यसले कम्पनीको प्राइभेट मान्यतामै कानुनी असर पार्छ। त्यसैले यो नम्बर एकदमै क्रुसियल छ।
अर्को महत्त्वपूर्ण नम्बर हो 7। पब्लिक कम्पनी खोल्ने हो भने सुरुवातमा कम्तीमा 7 जना संस्थापकहरू हुनैपर्छ। कानुनले किन यस्तो गर्यो त? किनभने पब्लिक कम्पनी सुरुवाती चरणदेखि नै अलि फराकिलो दायराको होस् र एउटै व्यक्तिको मात्रै पूर्ण हालीमुहाली नहोस् भन्ने यसको मनसाय हो।
अनि यो 1 करोडको आँकडा, दफा 11 अनुसार कुनै पनि पब्लिक कम्पनीको न्यूनतम चुक्ता पुँजी 1 करोड रुपियाँ हुनै पर्छ। सर्वसाधारणको लगानी रहने भएपछि कम्पनीको वित्तीय जग पनि त बलियो हुनुपर्छ नि, होइन र? त्यसैले कानुनले यो सीमा तोकिदिएको हो।
सेयरको प्रकृतिको कुरा गर्दा पनि यी दुई बीच आकाश जमिनको फरक छ। प्राइभेट कम्पनीको सेयर जसलाई पायो त्यसलाई सजिलै बेच्न वा हस्तान्तरण गर्न पाइँदैन र यो स्टक एक्सचेन्जमा पनि जाँदैन। तर पब्लिक कम्पनीका सेयरहरू भने नेप्से जस्ता खुला बजारमा जो कोहीले किनबेच गर्न सक्छन्। यसलाई सजिलै नगदमा रूपान्तरण गर्न सकिन्छ। फाइनान्सको भाषामा भन्दा पब्लिक कम्पनीको सेयरमा गजबको लिक्विडिटी वा तरलता हुन्छ।
अब हामी हाम्रो अन्तिम खण्डमा प्रवेश गर्दैछौँ। खण्ड 4, मुख्य सञ्चालन दस्तावेजहरू। यी दस्तावेजहरूलाई कम्पनीको संविधान नै भने पनि फरक पर्दैन।
कम्पनीलाई डोहोर्याउने दुईवटा मुख्य पिलरहरू छन्, प्रबन्धपत्र अर्थात् मेमोरान्डम अफ एसोसिएसन र नियमावली अर्थात् आर्टिकल्स अफ एसोसिएसन। यसलाई यसरी बुझौँ। प्रबन्धपत्र भनेको कम्पनीको बाह्य संविधान हो, जसले कम्पनीको मुख्य उद्देश्य र अधिकारको सीमा तोक्छ। अर्कोतर्फ नियमावली भनेको चाहिँ घरभित्रको नियम पुस्तिका जस्तै हो, जसले कम्पनीको आन्तरिक दैनिक व्यवस्थापन कसरी चल्छ भनेर निर्देशित गर्छ।
परीक्षाको लागि अर्को एउटा एकदमै हट टपिक भनेको अधिकार बाहिरको सिद्धान्त अर्थात् डक्ट्रिन अफ अल्ट्राभाइरस हो। अल्ट्राभाइरसको सीधा अर्थ हुन्छ अधिकार क्षेत्रभन्दा बाहिर। यदि कम्पनीले आफ्नो प्रबन्धपत्रमा लेखिएको उद्देश्यभन्दा बाहिर गएर कुनै काम गर्छ भने कानुनको नजरमा त्यो पूर्ण रूपमा बदर वा शून्य हुन्छ। यो किन बनाइयो त? मुख्यतया लगानीकर्ता र ऋणदाताहरूलाई जोगाउन। उनीहरूले जुन कामको लागि पैसा हालेका छन्, पुँजी त्यही काममा मात्रै प्रयोग होस् भन्ने सुनिश्चित गर्न यो सिद्धान्त एकदमै जरुरी छ। यति धेरै सिद्धान्त पढेपछि व्यवहारमा कम्पनी दर्ता गर्ने प्रक्रिया कस्तो हुन्छ त? मुख्यतया तीनवटा चरणहरू छन्। पहिलो, अघि हामीले कुरा गरेको प्रबन्धपत्र र नियमावली तयार पार्ने। दोस्रो, ती कागजातसहित कम्पनी रजिस्ट्रारको कार्यालय अर्थात् OCR मा निवेदन दिने। र तेस्रो, सबै कुरा ठिक भएपछि OCRले संस्थापनको प्रमाणपत्र अर्थात् सर्टिफिकेट अफ इन्कर्पोरेसन दिन्छ। बस, त्यही बिन्दुबाट कम्पनीको कानुनी जन्म हुन्छ।
ल, अब सेसनको अन्त्यमा यहाँहरूलाई एउटा गम्भीर प्रश्न छोडेर जाँदैछु। हामीले भन्यौं कम्पनी एउटा पूर्ण रूपमा छुट्टै कानुनी व्यक्ति हो र मालिकहरूको दायित्व सीमित हुन्छ। तर यदि कम्पनीका क्रियाकलापले समाज वा वातावरणलाई ठूलो हानि पुर्यायो भने त्यसको अन्तिम नैतिक जिम्मेवारी चाहिँ कसले लिने? के कर्पोरेट पर्दाको सिद्धान्तले सधैँ लुक्ने ठाउँ मात्र दिन्छ वा यसका केही सीमाहरू पनि हुनुपर्छ? कानुनको विद्यार्थीको हैसियतले यो प्रश्नमा पक्कै विचार गर्नुहोला। आजको यस व्याख्यात्मक प्रस्तुतिमा हामीसँगै जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। परीक्षाको लागि शुभकामना।